Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआरडीको उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा तपाईहरूलाई स्वागत छ। प्रत्येक शुक्रबार प्रसारण हुने यातायात सरोकारमा यातायात र यससँग सरोकार राख्ने विविध विषयवस्तु समेटिने गरिन्छ। दर्शकवृन्द, आजको यातायात सरोकारमा हामीसँग काठमाडौँमा सम्पन्न भएको सार्वजनिक यातायात सञ्चालन गरिरहेका देशभरिका यातायात व्यवसायीहरूको छाता संस्था नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको ऐतिहासिक वार्षिक साधारण सभा सम्बन्धी तयार पारिएको यातायात विशेष सामग्री छ। आउनुहोस् हेरौँ त्यही सामग्री।
सार्वजनिक यातायात सञ्चालन गरिरहेका देशभरका यातायात व्यवसायीहरूको छाता महासंघ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको वार्षिक साधारण सभा बिहिबार काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा सम्पन्न भएको छ। सार्वजनिक सवारी साधनहरूको सञ्चालन प्रक्रियालाई व्यवस्थित र नियमित गराउने अभिप्रायबाट यात्रुहरूलाई अधिकतम सुविधा दिँदै र व्यवसायीहरूको वर्गीय हित गर्ने उद्देश्य अनुरूप स्थापना भएको महासंघले पहिलो पटक आयोजना गरेको वार्षिक साधारण सभामा सहभागी अतिथि तथा व्यवसायीहरूलाई वरिष्ठ उपाध्यक्ष विजय बहादुर स्वारले मन्तव्य मार्फत स्वागत गर्नुभएको थियो। मन्तव्यका क्रममा उपाध्यक्ष स्वारले निम्न मध्यम वर्गीय 10 खर्ब निजी लगानी रहेको यातायात व्यवसायलाई समय सापेक्ष सुधार गर्न व्यवसायी तयार रहेको भन्दै सरकार पनि यस विषयमा गम्भीर हुनुपर्ने बताउनुभयो।
यो चाहिँ सार्वजनिक यातायात हो, यसमा सबैको भूमिका एकट्ठा रूपमा गएन भने यो ट्रान्सपोर्ट कसै एकले चाहेर यो सुध्रिने अवस्था छैन। त्यो कुरा हामीले सरकारलाई बुझाउन हामीले प्रयत्न गऱ्यौँ। त्यही दौरानमा हामीले के भने, ठिकै छ, सरकारले हामीलाई रूपान्तरण गरेर लान्छ भने हामीलाई ऐन संशोधन गरिदियो, हामी प्राली अथवा सरकारले जे भन्छ त्यहाँ रूपान्तरण भएर जान्छौँ। 34 ऐन अन्तर्गत हामीलाई राख्दैन भने हामी त्यसमा बस्दैनौँ। तर हामीले के भन्यौँ भन्दाखेरि हाम्रा सम्पूर्ण सवारी साधनहरू रूपान्तरित हुनुपर्छ भने हो। हामीले प्रालीमा जाने भने महासङ्घले कहिले पनि डिसिजन गरेको छैन साथीहरू, त्यसमा भ्रम नपर्नु होला। हामीले के भन्यौँ भन्दाखेरि हामीलाई जो अहिले 34 ऐन अन्तर्गत रहेको हाम्रो सङ्घ संस्था छ, यो घरमा हामीलाई बस्न नदिने, सरकारले बस्न नदिने हो भने जुन 75 ऐन अन्तर्गतमा जुन घर बन्छ त्यहाँ हामी रूपान्तरण हुन्छौँ भने हो।
देशभरका यातायात व्यवसायीको सहभागितामा भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको वार्षिक साधारण सभा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले उद्घाटन गर्नुभएको थियो।
म अनुरोध गर्न चाहन्छु, यो ऐतिहासिक दिन पनि छ, वार्षिक उत्सव भइरहेको छ। माननीय विभागीय हाम्रो मन्त्री, यातायात क्षेत्रको अत्यन्त शुभचिन्तक मन्त्रीज्यूले।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको ऐतिहासिक वार्षिक साधारण सभा उद्घाटन समारोहमा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सार्वजनिक यातायातलाई मर्यादित र व्यवस्थित रूपले सञ्चालन गर्न सरकार अघि बढेको भन्दै व्यवसायीले यस क्षेत्रमा गरेको लगानी डुब्न नदिने बताउनुभयो।
यो यातायात सेक्टरलाई कसरी अगाडि बढाउने, यातायातमा लगानी गरेका व्यक्तिहरू नडुबोस्, यातायात राम्रो तरिकाले सञ्चालन होस्, त्यो बुझ्नको लागि र त्यो कार्यदल बनाएर अगाडि बढोस् जुन दुई हाम्रो चाहना थियो, त्यही अनुसार नै हामीले मन्त्रालयको एउटा सहसचिवको नेतृत्वमा नेपालका विज्ञहरू, मलाई नामै थाहा छ, विज्ञहरू, हाम्रा पूर्व सचिवज्यू जसको सुझाव महासङ्घबाटै आएको थियो कि उहाँलाई राख्दा राम्रो हुन्छ, हामीले उहाँलाई पनि राख्यौँ। त्यस्तै एआइजीहरू, डिआइजीहरू, ट्राफिक प्रमुखहरू, त्यस्तै अरू अरू विज्ञहरूलाई राखेर अध्यक्ष सँगसँगै हामीले आमन्त्रित महासङ्घबाट पनि एउटा अर्को सदस्य राखेका थियौँ र त्यो कार्यदलले यातायात मैत्री सुझावहरू दिइसके पछाडि मलाई लाग्छ त्यो सुझावहरू यही हुनुहुन्छ तपाईँको अध्यक्षजी, 100% हामीले लागू गर्यौँ।
चितवनमा गएको वर्ष माघमा भएको महासंघको पाँचौं महाधिवेशनबाट योगेन्द्रनाथ कर्माचार्यको अध्यक्षतामा आएको नयाँ नेतृत्वले गरेको वार्षिक साधारण सभामा महासचिव सरोज सिटौलाले वार्षिक कार्य प्रगति प्रतिवेदन पेश गर्नुभएको थियो। प्रतिवेदन पेश गर्दै महासचिव सिटौलाले महासंघको हालको नेतृत्वले लामो समयदेखि बढ्न नसकेको भाडा बढाउन सफल भएको, सरकार र जनतामाझ यातायात व्यवसायीले पुर्याउँदै आएको योगदान बुझाउन सकेको, गोङ्गबु बस पार्कको व्यवस्थापन सुरु गरेको, महासंघको पहलमा यातायात प्राधिकरण गठन प्रक्रिया अगाडि बढेको र व्यवसायी दुर्घटना तथा गम्भीर बिरामी भए सहयोग गर्न राहत कोष बनाई लागू गर्ने तयारी गरेको लगायतका विषयमा कार्यक्रममा सहभागीहरूलाई जानकारी दिनुभएको थियो।
गोंगबु स्थित केन्द्रीय बस पार्कमा महासंघका केन्द्रीय अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यज्यूको केन्द्रीय निरीक्षण एवं अनुगमन गर्ने निर्णय भई सोही अनुसार उक्त बस पार्कमा मिति 2074 फागुन 28 गते अनुगमन कार्य सम्पन्न भई लक्ष्य बहुद्देश्य प्रणालीको कार्यकक्षा बैठक सम्पन्न भएको बस पार्कको व्यवस्थापनका सम्बन्धमा आवश्यक छलफल गरिएको बेहोरा अवगत गराउन चाहन्छु। विद्यमान भाडा समायोजनको लागि सम्बन्धित विभाग मन्त्रालय नेपाल सरकारसँग आवश्यक पहल गरी 2069 सालदेखि हालसम्म वृद्धि नभएको भाडा दरलाई यथाशीघ्र वैकल्पिक भाडा प्रणाली अनुरूप समायोजनका लागि सम्बन्धित निकायमा आवश्यक पहल गर्ने निर्णय भई सोही बमोजिम मिति 2075 साल आश्विन 6 गते शनिबार भौतिक पूर्वाधार यातायात मन्त्रालयमा बैठकपछि मिति 2074 7 गतेदेखि लागू हुने गरी 10% ले भाडा समायोजन गरिएको बेहोरा अवगत गराउन चाहन्छु।
देशभरका 300 भन्दा बढी यातायात समितिहरूको छाता संगठन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको वार्षिक साधारण सभामा कोषाध्यक्ष किरण खड्काले आर्थिक प्रतिवेदन पेश गर्नुभएको थियो।
नवगठित निर्वाचित कार्यकारिणी समितिको मिति 2074 फागुन 4 गते पदस्थापन कार्यक्रम पश्चात मिति 2074 फागुन 7 गते केन्द्रीय कार्य सम्पादनको बैठकपछि यस महासङ्घको नाममा रहेको राभा बैंकको खाता र सोनाली बैंकको खाता निर्वाचित पदाधिकारीहरूको नाममा हस्तान्तरण परिवर्तन गरी खाता खोल्ने निर्णय भएको बेहोरा अवगत गराउन चाहन्छु। फागुन महिनाभरि महासङ्घको दैनिक भइपरि आउने खर्च, कर्मचारी तलब खाता सञ्चालन नभएका कारणले गर्दा कुनै पनि कारोबारहरू नगरिएको बेहोरा अवगत गराउन चाहन्छु। फागुन महिनाको सम्पूर्ण कारोबारहरू कर्मचारीको तलब 2074 चैत 4 गतेबाट निकासा गरिएकोले 2074 चैत्र महिनादेखि 2074 चैत्र 4 चैत्र महिनादेखि 2075 माघ 25 गतेसम्मको आर्थिक प्रतिवेदन यस वार्षिक साधारण सभामा पेश गर्ने अनुमति चाहन्छु।
साधारण सभामा महासंघका महासचिव सरोज सिटौलाले प्रस्तुत गरेको वार्षिक कार्य प्रगति प्रतिवेदन र कोषाध्यक्ष किरण खड्काले प्रस्तुत गरेको आर्थिक प्रतिवेदनका बारेमा कार्यक्रममा सहभागी यातायात व्यवसायी संघ संस्थाका प्रतिनिधिहरूले आफ्ना धारणा राखेका थिए।
केही न केही गर्न नसक्ने भए साधारण सभा अहिलेसम्म विगतमा कार्य समितिमा साधारण सभा सुनिरहन्थ्यो, अहिले साधारण सभा छ भनेपछि यत्रो कार्य समितिले गरेको कुरालाई हामी विश्वास गर्छौँ, किनभने उहाँहरू हाम्रो नेता हो र उहाँले गडबड पनि गर्नु हुँदैन, गर्न पनि पाउनु हुने छैन।
महासचिवको प्रतिवेदनको यो 15औं पेजमा काठमाडौँ उपत्यकाभित्र सञ्चालनमा रहेका 20 वर्षीय माइक्रोबस भनेर जुन उहाँले राख्नु भएको छ, यो सस्ता भाडा सुविधा लागि भनेर उहाँले राख्नु भएको छ। यो राख्नुभएकोमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो अब मैले सबै प्रकृतिको विषयमा म जान्न चाहन्न। मैले भनिसकेँ, म माइक्रोबसको व्यवसाय भएको नाताले, म त्यसको चाहिँ व्यवसाय भएको नाताले यो शब्द अथवा यो चाहिँ विवरण आजको चाहिँ यो भेलाले जोरदार ताली लाएर पास गर्नुपर्छ भन्ने मैले यहाँलाई अनुरोध गर्न चाहेँ।
महासचिवको ध्यानाकर्षण प्रतिवेदनमा चाहिँ हामीले आगामी कार्ययोजनाको बारेमा त्यति अलि सुस्पष्ट नभएको जस्तो हामीलाई लाग्यो। उहाँले तिनवटा हरफमा लेख्नु भएको छ कि त्यति मात्रै हो कि त्योभन्दा अरू पनि गरिन्छ भन्ने।
वार्षिक कार्य प्रगति प्रतिवेदन र आर्थिक प्रतिवेदनका विषयमा छलफल भएपछि साधारण सभामा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यले आफ्नो नेतृत्वले भोग्नु परेको समस्या र चुनौती र गरेका कामका विषयमा सहभागीहरूलाई जानकारी गराउनु भएको थियो।
आज हाम्रो अभिभावकको रूपमा रहेको विभागले 81 सडकमा कुटिरहेका हाम्रा सवारीहरूको रुट पर्मिट नवीकरण नहुने, बैंक खाता रोका गर्ने, सङ्घ संस्थाको वैधानिकतालाई अन्त्य गर्ने लगायतका अव्यवहारिक निर्णय गरिरहँदा हामी अभिभावकविहीन र टुहुरो बनेको हो। सरकारले सिन्डिकेटको अन्त्य गर्यो भन्ने, दीपावली मनाउने रहँदा लाखौँ स्वरोजगार नेपाली यातायात व्यवसायीहरूले निर्वाहमुखी पेसामा यति ठुलो वज्रपात भइसकेपछि व्यवसायीहरू आक्रोशित हुनु स्वाभाविक जस्तो बन्यो। त्यो आक्रोशित व्यवसायीलाई संयमता अपनाउन आग्रह गर्दै हामी माननीय मन्त्रीज्यू, सचिवज्यू, महानिरीक्षकज्यूलाई पत्रचार गर्दै छलफलबाट संशोधन गर्ने आग्रह गर्यौँ। शान्तिपूर्ण आन्दोलन अघि गरिएको हाम्रो आग्रहलाई स्वीकार्न आनकारी गरे पनि अन्ततः माननीय भौतिक र पूर्वाधार यातायात मन्त्री रघुवीर महासेठज्यूको सक्रियताले मन्त्रीज्यूकै अध्यक्षतामा हामीसँग 2075 वैशाख 23 गते वार्ता गरी 5 बुँदे सहमति गर्दै समस्या समाधानको लागि सुझाव दिन कार्यदल गठन गर्ने निर्णय भयो। हाम्रा बन्द रहेको वास खाताबाट रकम निकासा हुने काम भयो। स्थगन भएका रुट पर्मिट नवीकरण भयो। सधैँ सरकारको सहयोग हुँदै आएको, सरकारले सहयोगी हुँदै सरकारले जारी गरेका प्रत्येक कानुन मान्दै आएका हामी व्यवसायीहरू समयको रूपान्तरण हुने कुनै समस्या थिएन। वर्षौँदेखि हामीले नै उठाउँदै आएको संस्था दर्ता ऐन 2034 होइन, हामीले यातायात मन्त्रालयले दर्ता गर्ने अवस्था बनोस् भन्ने हाम्रो अभिप्राय नै थियो। रूपान्तरण हुन्थ्यो र हुन्छ पनि। हाम्रो माग अनुसार चल अचल सम्पत्ति दायित्व कर्मचारी सवारी साधनलाई रूपान्तरण गर्ने कम्पनी ऐन 2063 को धारा 9 संशोधन गर्ने सरकार पनि तयार भयो। यो सँगै हामीले उठाउँदै आएको अधिकार सम्पन्न यातायात प्राधिकरण गठन गर्ने विषयमा पनि मन्त्री परिषदको सैद्धान्तिक सहमति थियो, जस अनुसार प्राधिकरण गठन प्रक्रियामा अगाडि बढिसकेको छ। मेरो नेतृत्वको नयाँ कार्य समितिले सुरुका दिनदेखि नै झेलेको कठिन परिस्थितिलाई सुझबुझपूर्ण तरिकाले सहज वातावरण गर्दै सरकार, व्यवसायी, यात्रुवर्गको मन जित्न सफल भएका छौँ। हाम्रा वास्तविक योगदान र समस्या आज सबैले बुझाउने यो अवसर सुवर्ण अवसर पनि मिलेको छ। सम्पूर्ण सरकारवालाहरूले यो विश्वासलाई हामीले अब व्यवहारमा देखाउनुपर्छ।
खरबौं लगानी गरेर सार्वजनिक यातायात सञ्चालन गरिरहेका व्यवसायीलाई सिन्डिकेट गरे भनेर सबैले आरोप लगाउने गरेको भन्दै महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यले यातायात व्यवसायीले सिन्डिकेटको पक्षपोषण नगरेको उल्लेख गर्नुभयो।
न हिजो हामी सिन्डिकेट गरेका थियौँ, न आज पनि, न आज छ, न भोलि नै हुनेछ। हामी सिन्डिकेटको विरोधी हौँ, जुन हाम्रो विधानले नै स्पष्ट रूपमा परिभाषित गरेको छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका विधानको धारा 6 को उपधारा 5 मा यातायात व्यवसायीलाई स्वच्छ प्रतिस्पर्धाका आधारमा समय सारणीको आधारमा यातायात सेवा सञ्चालन गर्ने गराउने महासङ्घ सदैव प्रतिबद्ध रहेको छ। तर सिन्डिकेटको प्रणालीको आधारमा यातायात सञ्चालन गर्ने गराउन छैन भन्ने वाक्यांश स्पष्ट व्यवस्था भएकोले हामीलाई शङ्का गर्ने, आरोप लगाउने काम तत्काल बन्द होस्, हामी यही चाहन्छौँ। हामीलाई लागेको सिन्डिकेटधारीको आरोप किन, कसरी, के देखिएर लगाइयो।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले वार्षिक साधारण सभामा एसिया प्रशान्त क्षेत्रको सडक यातायात तर्फका उपाध्यक्ष अजय कुमार राई अन्तर्राष्ट्रिय यातायात मजदुर सङ्घ आइटिएफको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको भन्दै सम्मान गरेको थियो।
र सभाका अध्यक्षबाट चाहिँ सम्मान हुँदैछ। सबैले ताली, जोरदार तालीले स्वागत गरौँ साथीहरू, कन्जुसाइ नगरौँ। आज चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा उहाँको नाम एउटा चर्चामा आएको छ इतिहासमा।
महासंघको वार्षिक साधारण सभामा विभिन्न यातायात मजदुर सङ्घ सङ्गठनका प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। कार्यक्रममा सहभागी मजदुर सङ्घ सङ्गठनका प्रतिनिधिहरूले यातायात क्षेत्रमा कार्यरत मजदुरहरूले भोग्नु परेको समसामयिक समस्याका विषयमा बोल्नु भएको थियो।
यो क्षेत्रलाई व्यवस्थित गर्नुको सट्टा उपेक्षित गर्ने शब्दमा चाहिँ अहिले उन्नत भएको अवस्थामा राज्यको यो आधिकारिक निकायको मन्त्रीज्यूलाई म भन्न चाहन्छु।
हामी यातायात सुधार हुनुपर्छ भन्ने पक्षमा हौँ। यातायात व्यवसाय पनि यातायात क्षेत्र सुधार हुनुपर्छ, मर्यादित व्यवसाय गर्न पाउनुपर्छ भन्ने पक्षमा हो। त्यसकारणले सम्बन्धित सरकारवालाहरूसँग छलफल नगरी विगत लामो समयदेखि जसरी सञ्चालन भइरहेको थियो यातायात एकतर्फी रूपमा सल्लाह नगरी लाठी हानेर तह लाउँछु भन्ने हिसाबले जुन सरकार गयो यो कुनै हालतमा मान्य हुँदैन। सरकारवालाहरूलाई राखेर छलफल गरेर कानुन बनाउनुहोस्, त्यस पछाडि यो तपाईँहरूले कार्यान्वयन गर्न सहज हुन्छ भनेर हामीले यातायात व्यवसायीहरूको आन्दोलनलाई ऐक्यबद्धता जनाएका हौँ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले वार्षिक साधारण सभाका प्रमुख अतिथि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, यातायात व्यवस्था विभागका महानिर्देशक लावण्य ढकाल, निर्देशक एवं प्रवक्ता गोकर्ण प्रसाद उपाध्याय लगायतलाई मायाको चिन्ह समेत प्रदान गरेको थियो। सोही साधारण सभामा बोल्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका सल्लाहकार दधिराम खरेलले व्यवसायीले सार्वजनिक यातायातका साधन लामो समयदेखि सञ्चालन गर्दै आए पनि कम्पनी मार्फत सार्वजनिक सवारी साधन सञ्चालन गर्नुपर्ने भनेर सरकारले गरेको निर्णयले व्यवसायीहरू समस्यै समस्यामा परेको उल्लेख गर्नुभयो।
तर यो सरकार साँच्चै नै समृद्धि चाहने सरकार, समृद्धिको नाममा यदि यातायात व्यवसायलाई दहन गरेर अस्तव्यस्त गर्छ भने म जतिको क्याडरले यहाँ आदरणीय नेता हुनुहुन्छ यो पार्टीमा र यो व्यवसायलाई संरक्षण गर्न सक्ने दायित्वमा र यात्री मैत्री वातावरण बनाउनको निम्ति र यात्रुप्रति जवाबदेही बनाउनको निम्ति साँच्चै खुट्टा कमाउने परिस्थिति हो भने यो माध्यम यो पार्टीको म कार्यकर्ता भनेर भोलिका दिनमा हामी यस्ता कार्यकर्ताले बाध्य भएर मञ्चबाट होइन चोक चोकमा भन्न हामी बाध्य हुनेछौँ। त्यस अर्थमा पनि यो सार्थक हुन्छ। त्यस अर्थमा पनि निरन्तर अनवरत रूपमा हाम्रो नेताहरू लागिराख्नु भएको छ। तर समस्या बुझ्नु र बुझाउनु, अहिले मन्त्रीका अभिव्यक्तिहरू तपाईँले सुन्नुभयो, मन्त्रीले दिएको अभिव्यक्ति कहाँनिर नराम्रो छ, उहाँले कसरी भन्नु थाहा छैन। तपाईँले सुविधासँग गाडी साधन बनाउनुहोस्, जति भाडा लिए पनि हुन्छ, 5000 लिने ठाउँमा 2500 रुपियाँ लिए पनि हुन्छ भन्नुभयो, कति सही लाग्यो। सुविधा सम्पन्न 1.5 करोड रुपियाँ चल्ने गाडीलाई 1000 रुपियाँ भाडा लिँदाखेरि पुलिसले बाटोमा जरिमाना काट्छ भन्दा सजिलो छ। त्यसले गर्दाखेरि केही मजदुर साथीहरूले पनि आफू सरकार पक्ष भए पनि मजदुरका समस्याको विषयमा सरकारसित त्यही ढङ्गले कुरा राख्नु भएको छ। हामी यातायात व्यवसायीहरू पनि त्यो राखिरहँदा मजदुर हामी दुई तिनवटा कुरामा हामी गएका थियौँ। यो सरकारले साँच्चै साङ्गठित गर्न नदिन खोजेको हो त? त्यसो भने पार्टी साङ्गठित बनाइरहँदाखेरि पूर्ण रूपमा बहुमत हुँदाखेरि दुई तिहाईको सरकार किन चाहियो? दुई तिहाई भइरहँदाखेरि के यो सरकारको आयु 10 वर्ष लम्बिन्छ? दुई तिहाईको अर्थ यो हो, जनतालाई भइपरिआएको समस्याको लागि प्रतिपक्षको भूमिकाले मान्न सकेन भने पनि संविधान संशोधन गरेर पनि जनताको आधारभूत कुराहरूलाई काम गर्न सकिन्छ भनेर दुई तिहाईको सरकारको अर्थ हो। दम्भ होइन, सहकार्य हो। यस अर्थमा यो सरकारले यदि बुझ्न सकेन, साँच्चै दुई तिहाईको घमण्ड गर्यो भने धेरै टाढा कुर्न पर्दैन।
राष्ट्रिय निर्देशन ऐन 2018 बमोजिम दर्ता भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको वार्षिक साधारण सभामा महासंघका पूर्व अध्यक्ष चोपनारायण श्रेष्ठले यातायात व्यवसायीका समस्याका विषयमा बोल्नु भएको थियो।
मान्य मन्त्रीज्यू, हजुर आएपछि डिजी साहबले दिएको जुन निर्देशनलाई अब जुन किसिमबाट अहिलेसम्म ल्याउनलाई पहल गर्नुभयो, यातायात क्षेत्रलाई दुर्घटनाबाट बचाइदिनु भएको छ। म आज यही सभा विनम्र अनुरोध के गर्छु भने दुर्घटनाबाट बचाउन मात्रै होइन कि यो पेसालाई संयम, व्यवस्थित, मर्यादित बनाउनका लागि त्यो चैत 17 गतेको निर्देशन खारिज होस् र यही सभामा भनिदिनु हुनेछ भन्ने म विश्वास लिँदै बिदा चाहन्छु।
महासंघको वार्षिक साधारण सभामा आफ्ना भनाइ राख्दै नेपाल ट्रक यातायात व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठले व्यवसायीका समस्या समाधान गर्न सरकारले तदारुकता देखाउनु पर्ने बताउनुभयो।
यसमा सरकारको एक रुपियाँ पनि तपाईँको अनुदान छैन। आज यो समाप्त पार्नका निम्ति, हाम्रा सङ्घ संस्थाहरू समाप्त पार्नका निम्ति जुन किसिमको चलखेल भयो, यसको हामीले घोर भर्त्सना पनि त्यति बेला गऱ्यौँ र अहिले पनि हामी गर्न चाहन्छौँ। साथीहरू, वास्तवमा हामी यातायात व्यवसायीहरू सरकारलाई असहयोग गर्ने होइन, सरकारलाई जहिले पनि सहयोग गर्ने परिप्रेक्ष्यमा छौँ। हिजो पनि थियौँ, अझ पनि छौँ। साथीहरू, वास्तवमा पहिलो हाम्रो ग्यारेन्टी भनेको के भने हाम्रो व्यवसायको ग्यारेन्टी हुन पर्यो र हामीलाई जहिले पनि तपाईँको चाहिँ सिन्डिकेटको जुन किसिमको एउटा बिल्ला हामीले दिएको छ, वास्तवमा आज हामीले भन्नुपर्छ हामीले कहाँ सिन्डिकेट गरेका छौँ। आज पनि सबैले छातीमा हात राखेर भनौँ, आज वैधानिक हिसाबले नेपाल सरकारले दिएको भाडा पनि आज अहिलेसम्म हामीले लिन सकिरहेका छैनौँ।
यातायात क्षेत्रसँग सरोकार राख्ने प्रतिनिधिहरूको सहभागितामा भएको महासंघको वार्षिक साधारण सभामा बोल्दै नेपाल कम्युनिस्ट पार्टीका यातायात विभाग प्रमुख एवं प्रतिनिधि सभा सांसद मुकुन्द न्यौपानेले व्यवसायी एकजुट भएर अघि बढ्नुपर्ने बताउनुभयो।
तपाईँहरू प्राधिकरणमा जाने कि कम्पनीमा जाने कि के हो, छलफल गरेर बाटो गर्नुहोस् र देशभरिका प्राधिकरण कम्पनीहरू जम्मै लिएर एउटा बलियो महासङ्घ बनाउनुहोस्, एउटै सङ्गठनको झन्डामुनि एकताबद्ध हुनुहोस्। त्यसो भए संसारमा के छ भने जो अलिअलि पावर, हेर्नु, वार्ता सम्झौता भनेको त्यसैसँग हुन्छ जोसँग पावर हुन्छ। यो पावर हुने र नहुनेको बिचमा कहिल्यै वार्ता हुँदैन। अब तपाईँहरू कम्पनीमा जाने कि प्राधिकरणमा जाने कि बसेर छलफल गर्नुहोस् र टुङ्गो लाउनुहोस्। अब मेरो त तपाईँहरूलाई एकदम शुभकामना छ। मेरो जहिले पनि एक वर्ग एक सङ्गठन, त्यसबाट एउटै सङ्गठन बनाएर जानु भएन भने कसैले बुझ्दैन।
सोही कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेस पार्टीकी यातायात विभाग प्रमुख तथा पूर्व भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्री सीता गुरुङले यातायात व्यवसायीको मागलाई सरकारले तत्काल सम्बोधन गर्नुपर्ने बताउनुभयो।
जस्तो व्यवसायहरूलाई व्यवसाय गर्नको निम्ति के नीति नियम चाहिन्छ, के निर्देशिका चाहिन्छ भन्ने कुराको गाइडलाइन गर्ने चाहिँ सरकारले हो। यदि नेपाल सरकारले सक्छ अथवा भौतिक पूर्वाधार मन्त्रालयले चाहन्छ र गर्ने हो भने यो अहिले भइरहेको व्यवसायी सङ्घ संस्थाहरू जो छन् तिनले हरेकले दुईटा विद्युतीय साधन चाहिँ यातायातको साधन राख्नुपर्ने भनेर भनिदियो भने त यही व्यवसायहरूले दुई दुईटा त राख्छ नि, दुई दुईटाले किन्यो भनेदेखि त त्यसलाई कसरी नियमन गर्ने, कसरी सञ्चालन गर्ने भन्ने कुराहरूमा पनि त फेरि अर्को ढङ्गले अर्को संयन्त्र बनाएर अल्मलिनु पर्ने अवस्था त आउँदैन होला नि।
महासंघको साधारण सभामा उठेका जिज्ञासा र अन्य आन्तरिक विषयमा अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यले सहभागी यातायात व्यवसायीहरूलाई जानकारी गराउनु भएको थियो।
म यहाँ केही लिन आएको होइन, तपाईँहरूलाई केही दिन आएको हो। त्यसले मलाई आपत्ति छैन, तर मेरा साथीहरू पनि त्यति नै इमान्दारी छन्। एक्लो प्रेसपछि त झुटो हो नि। म एक्लैले बडे सबै साथीलाई सहयोग नगरेको भए म कहाँ हुन्छ? त्यसैले यही केही कुरा राखेर मैले अहिले धेरै कुरा मैले गर्ने इच्छा हुँदा हुँदाको मैले अन्त्यमा एउटा मात्र कुरा हुन्छ। त्यही यो 3 दिनभित्र राखेर तपाईँहरूको सुझाव दिने गरी आज माइकिङ गर्दैछु। ठिक छ साथीहरू? सबैमा तपाईँसँग भएको फाइलमा कर्मचारी नियमावली छन्, आर्थिक नियमावली छन्, विधान छन्, बेसी त्यो तिनवटा विषयमा तपाईँहरूको गहन के कुरा छ भने लिखित रूपमा पेस गर्नुहोला।
निकै भव्य र सभ्य समारोहका बीच सम्पन्न भएको महासंघको वार्षिक साधारण सभा सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने अतिथि तथा यातायात व्यवसायीहरूलाई महासंघका वरिष्ठ उपाध्यक्ष दीपक अधिकारीले धन्यवाद दिनुभएको थियो।
हाम्रो अतिथिज्यूहरू पनि आफ्नो समय नहुँदा हुँदै पनि यस समयलाई म्यानेज गरेर हामीको यो लामो समय हामीले लिइराख्दाखेरि पनि धैर्यता साथ बस्दिनु भएको हुँदा उहाँहरूलाई हामीले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको तर्फबाट हामी हृदयदेखि नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको वार्षिक साधारण सभामा महासचिव सरोज सिटौलाले प्रस्तुत गरेको वार्षिक कार्य प्रगति प्रतिवेदन, कोषाध्यक्ष किरण खड्काले प्रस्तुत गरेको आर्थिक प्रतिवेदन, महासंघले गर्न लागेको विधान संशोधन, आर्थिक नियमावली र कर्मचारी नियमावलीका सम्बन्धमा पनि सहभागी व्यवसायीहरूबीच व्यापक छलफल भएको थियो।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा सधैँ रहिरहनेछ। आजको यातायात सरोकारको श्रृङ्खला यति नै। अर्को शुक्रबार यातायात सरोकारको नयाँ अङ्क लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म सञ्चालिका लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.